बेलामा पनि अब नेपाली जनता जागरुक नभएको खण्डमा नेपाली जनता नेपाली रहने छैनन्, विदेशी नागरिक विदेशी पासपोर्ट बोक्नुपर्ने हुन्छ।
हिजो पृथ्वीनारायण शाहले यो दुःखले आर्जेको राज्यमा आज यी गणतन्त्रका शासकहरूको आली मुहाली भइरहेको छ।
राजा नहुँदा साँच्चै देश टुहुरो भएको छ, नेपाली जनतै टुहुरो भएका छन्, बोल्न मात्रै सकिरहेका छैनन् नेपाली जनताहरू। हिजो राजाको पालामा सहायक मन्त्री सुद्धा पनि अयोग्य साबित भएका मान्छे अहिले देशका उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री भएका छन्। क्षमतावान मान्छेले देश चलाउँ र युवाहरू जति पनि क्षमतावान युवाहरू छन् उनीहरूलाई यो देशमै बस्ने वातावरण बनाउन जरुरी छ। हिजो त्यो वीर गोर्खालीको सन्तान हामी आज विदेशीले प्रत्यक्ष रूपमा हाम्रो भूमि खाँदाखेरि पनि हामी नेपाली जनता किन जाग्न सकेका छैनौँ?
10 किलोमिटर लामो लम्बाइ र 3 किलोमिटर चौडाइ सुनभन्दा महँगो बहुमूल्य सम्पत्ति हामीसँग छ। विश्वको ध्यान हामीसँग छ अहिले। यति बेला पनि हाम्रा नेताहरूले कुनै एउटा देशको लागि निर्णायक कदम चाल्न सकेको छैनन्। देशमा सीमा मिचिरहँदा केही गर्न सकेका छैनन्। यदि निडर प्रधानमन्त्री हुने हो भने हामीले अहिले विश्व हल्लाउन सक्ने तागत छ हामीसँग। देशमा भर्खरै मात्र चिनिया राष्ट्रपति आएर जानुभयो, त्यस्तै अब भ्लादिमिर पुटिन पनि यहाँ आउँदै हुनुहुँदै सुनिरहेको छ। अमेरिकाको राष्ट्रपति पनि सायद अब चाँडै नै नेपाल भ्रमण आउँदै हुनुहुन्छ। किन? हामीसँग अथाह खनिज वस्तु, रेडियम, युरेनियम हामीसँग अथाह भण्डार छ। त्यसको लागि यहाँ संसारको नजर परेको छ। हामी संसारको धनी मानिस नै धनी नै हौँ, अब धनी नै कहलिँदैछौँ र त्यही भएर देश जोगाउन, आफ्नो खनिज वस्तु, प्राकृतिक सम्पदा जोगाउन, धर्म जोगाउन, राष्ट्र जोगाउन अब अपरिहार्य भएको बेला छ। यो बेलामा पनि अब नेपाली जनता जागरुक नभएको खण्डमा नेपाली जनता नेपाली रहने छैनन्, विदेशी नागरिक विदेशी पासपोर्ट बोक्नुपर्ने हुन्छ। तसर्थ पौष गते हाम्रो साई युवा शक्ति नेपालको कार्यक्रममा निर्धक्क भएर दरबारमार्गमा महेन्द्र स्मृति सभा हुँदैछ, त्यसमा निर्धक्क भएर आउन सम्पूर्ण नेपाली, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु। मेरो सानो मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद। जय देश, जय नरेश।
नेपालमा विदेशीको इसारामा घोषणा गरिएको जुन लोकतन्त्र, गणतन्त्र, जुन धर्मनिरपेक्षता, जुन यो सङ्घीयता, जुन यो सङ्घीयताले देश र नेपाली जनताको भविष्यमाथि कुठाराघात गरिरहेको छ। आज नेपाली जनतालाई झुटा आश्वासनहरू दिएर जुन यहाँ सरकार र सत्तामा पुगेकाहरू आज ती जनताका आवश्यकताहरूलाई कुल्चिएर आफ्ना घर परिवारका सदस्य, आफ्ना आसेपासेहरूलाई ठाउँमा एउटा ठुलो पदमा नियुक्त गरिरहेका छन्। यही हो त आज के नेपाली जनताले चाहेको गणतन्त्र। हिजो पृथ्वीनारायण शाहले यो दुःखले आर्जेको राज्यमा आज यी गणतन्त्रका शासकहरूको आली मुहाली भइरहेको छ। आज यी गणतन्त्रका शासकहरूले देशलाई, यो हाम्रो नेपाल देशलाई लुटी खाने एउटा, मागी खाने एउटा भाँडो बनाएका छन्। जुन 3 करोड नेपाली जनतामाथि जुन 40,000को एउटा ऋण थोपरी, उठ्नै नसक्ने गरी ऋण थोपरिरहेका छन्। यसको लागि हामी नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। र अबको देश र राष्ट्रको स्वाधीनताका लागि, जनताको हक हित र सुरक्षाको लागि राज संस्था अपरिहार्य छ।
यिनीहरू हिजो कुन हैसियतमा थिए, आज यिनीहरू कुन हैसियतमा छन्, जुन आज नेपाली जनतालाई भ्रममा राखेर जुन आज यिनीहरूले जुन खोक्रो राष्ट्रियता देखाउँदै अझै पनि नेपाली जनतालाई जुन दमनमा राखेको छन्, अब नेपाली जनताहरूले सहेर बस्नु हुँदैन। अब आम नेपाली जनता राष्ट्रियताको लागि, यो राष्ट्रियता जोगाउन, यो देशलाई जोगाउन, हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था पुनर्स्थापना गर्नुको लागि तपाईँहरू घर घर र टोल टोलबाट उठ्न हुन, आवाज निकाल्न हुन म अनुरोध गर्दछु। र यसको लागि सधैँ साई युवा शक्ति नेपाल तत्पर तपाईँहरूसँग हातमालो गर्दै अगाडि बढ्नेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नेपाल।
अब साई युवा शक्ति नेपालको विषयमा मैले यहाँहरूलाई सायद बुझाउनु नपर्ला, तर पनि केही केही कुराहरू यहाँहरूलाई कन्फ्युज छ भने साई युवा शक्ति नेपालको इतिहास त धेरै लामो छ। किन भन्दाखेरि साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै यो गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै हामीले ठुला ठुला सडकका कार्यक्रमहरू सम्पन्न गरेका छौँ। तर अहिलेको यो समयदेखि मलाई अत्यन्त खुसी लागेको छ। पहिला हामीले त्यो गर्दाखेरि चाहिँ किनकि यो युट्युबहरू, सामाजिक सञ्जालहरू कम मात्रामा चलाउँथे मान्छेले, त्यो टाइममा हामीले धेरै ठुला ठुला कार्यक्रमहरू गऱ्यौँ। तर राष्ट्रिय यो नेपाल सरकारको मातहतमा रहेका चाहिँ न्युज मिडियाहरूले त्यो बेला कभरेज हुन्थेन। तर अहिले पत्रकारज्यूहरूसँग जुन सामिप्यता हाम्रो बढेको छ त्यसप्रति म अत्यन्त खुसी छु। त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज देशको अवस्थाको विषयमा मैले धेरै यहाँलाई लामो इतिहास सुनाइरहनु पर्दैन। नेपालमा 62-63को आन्दोलन पछाडि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जुन चोर बाटोबाट ल्याइयो, आज त्यसको असर सम्पूर्ण 3 करोड नेपाली जनतालाई परेको छ। मोजमस्ती केही शीर्ष नेताहरूले गरेका छन् अर्बौँको भ्रष्टाचार गरेर, तर देश र जनतामा जुन पीडा परेको छ त्यो पीडाबाट उन्मुक्ति दिनको लागि साई युवा शक्ति नेपाल एउटा अभियान स्वरूप हरेक नेपाली जनताको मन, मस्तिष्क र मुटु भएर साई युवा शक्ति नेपाल अब नेपाली जनताको सामु खडा भएको छ। त्यसकारणले हामीले सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्दै बुझ्दै अब नेपाली जनता राजसंस्था फर्काउने सोच विचारमा छन् भन्ने कुरा प्रमाणित भएको अवस्था पनि हामीले पाएका छौँ। हेर्नुहोस्, अहिले राजा नहुँदा साँच्चै देश टुरो भएको छ, नेपाली जनतै टुरो भएका छन्। बोल्न मात्रै सकिरहेको छैनन् नेपाली जनताहरू, रुन सकिरहेको छैनन् नेपाली जनताहरू। आज यो नेताहरूको तानाशाह, राजाले सामन्तवाद भन्नेहरू, राजाले परिवारवाद लाग्यो भन्ने लगायो भन्नेहरू आज आफै पारिवारिक भुमरीमा भ्रष्टाचार गरिरहेछन्। आज उत्तर कोरियामा किम जोलले लगाएको जस्तो गणतन्त्र, निरङ्कुश गणतन्त्र नेपाली समाजमा, नेपाली माटोमा यिनीहरूले लगाउने कोसिस गरेका छन्। त्यसकारणले नेपाली जनता जाग्नुपर्छ, जाग्नुको विकल्प छैन। हामीले यो खाले जति पनि कार्यक्रम हामीले गरिरहेछौँ देशव्यापी रूपमा, जस्तै नेपाली माटोलाई परेका समस्याहरूमा, नेपाली जनतालाई परेका समस्याहरूमा साई युवा शक्ति नेपालले बारम्बार बोल्दै आएको छ। हामीले यो सबै कुराको जड भनेको यो अहिलेको गणतन्त्र, गणतन्त्र चलाउने निरङ्कुश नेतातन्त्र, यसलाई हामीले जरैबाट उखालेर फाल्नुपर्छ। यो नफालेसम्म यो जति पनि भ्रष्टाचारका कुराहरू छन्, जति पनि हाम्रो चेलीबेटीमा भएका बलात्कारका कुराहरू छन्, देशका सम्माननीय मान्छेहरूले खुल्लम खुल्ला बलात्कार गरेका घटनाक्रमहरू, यस्ता कुराहरू बढेर जानेछन्। किन भन्दाखेरि आज देश चलाउनेको पृष्ठभूमि भनेको हिजो यिनीहरू आतङ्ककारी थिए, हिजो उनीहरूले त्यो गलत जुन स्वभाव छ त्यो यिनीहरूले कहाँ सजिलै बिर्सिन सक्छन्। त्यसकारणले आज जति पनि शासक वर्गहरू छन्, हिजो राजाको पालामा सहायक मन्त्री सुद्धा पनि अयोग्य साबित भएका मान्छे अहिले देशका उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री भएका छन्। त्यसकारणले हेर्नुहोस्, नेपाली जनताको भावना नबुझ्ने नेता अब यो देशको लागि काम छैन। त्यसकारणले अब अहिले श्री 5 ज्ञानेन्द्र सरकारको विषयमा कुरा गर्दाखेरि आज राजा ज्ञानेन्द्र थिएनन् भने सायद यो देशमा ठुलो रक्तपात हुन्थ्यो, धेरै मान्छे मर्थे। यदि राजामा त्यो त्यागी स्वभाव, त्यो बुद्ध स्वभाव थिएन भने आज यो देश सायद सोमालिया हुन्थ्यो होला। त्यसकारणले हामीले यो देशमा सम्पूर्ण कुराहरूको एकताको लागि, सम्पूर्ण नेपाली जनताहरूको भविष्यको लागि, नेपाली जनताको एकताको प्रतीकको रूपमा, हिन्दू राष्ट्रको प्रतीकको रूपमा र हाम्रो धर्म संस्कृति परम्परालाई जगेर्ना गर्नको लागि पनि राजसंस्थाको अपरिहार्यता छ। हामीले कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना गर्नुको विकल्प छैन। हामीलाई सम्पूर्ण क्षेत्रका मान्छेहरूले साथ दिन जरुरी छ। अहिले राजसंस्थाको खाँचो हाम्रा पत्रकार मित्रहरूमा नि भएको छ। पत्रकारिता क्षेत्रमा अहिले सरकारले कुन किसिमले आक्रमण गरेको छ त्यो हामीलाई पनि सही भएको छैन। हरेक क्षेत्रमा यो सरकारले चाहिँ एकतन्त्रीय स्वभावले, एउटा चाहिँ आतङ्ककारी स्वभावले चाहिँ आक्रमण गरेको छ। त्यसकारणले अब यो आतङ्ककारी सरकारलाई र यो व्यवस्थालाई हामीले जरैबाट फाल्नुपर्छ। राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, राजा सहितको प्रजातन्त्र कायम गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सिङ्गो नेपाल यो सङ्घीयता खारेज गर्नुपर्छ। हिजो 601 को विरोध भयो, संसदको सङ्ख्या यिनीहरूले घटाए, घटाएर अहिले तपाईँको प्रदेशमा लगेर चाहिँ 700 चान्चुन लगभग 800 जति जनप्रतिनिधि बनाएको छन्। अब सधैँभरि यिनीहरूलाई नेपाली जनताले यहाँ नेपालमा कुनै उद्योग धन्दा कल कारखाना केही छैन, युवाहरू सबै बेरोजगार छन्, 80 लाख युवा बाहिर छन्, कसरी कुन हिसाबले पाल्ने हामीले यिनीहरूलाई? त्यस कारणले चाहिँ यो नेतातन्त्र कुनै पनि हालतमा हामीले फाल्नुपर्छ। राजा सहितको प्रजातन्त्र स्थापना गरौँ, सीमित क्षमतावान मान्छेले देश चलाउँ र युवाहरू जति पनि क्षमतावान युवाहरू छन् उनीहरूलाई यो देशमै बस्ने वातावरण बनाउन जरुरी छ। यी सबै कुराहरूलाई चाहिँ हामीले दृष्टिगत गर्दै साई युवा शक्ति नेपालले बारम्बार स्थापना कालदेखि हामीले सडकका कार्यक्रमहरू राज संस्था पुनर्स्थापना गरौँ, राष्ट्रिय एकता कायम गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ भन्दै हामीले धेरै कार्यक्रम, सयौँ 200 भन्दा बढी कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। र आगामी पुस 1 गते स्वर्गीय श्री 5 महेन्द्र सरकार जसले यो राष्ट्रियता जोगाउने जुन चाहिँ एउटा त्यो दिन पुस 1 गते मुलुकी ऐन जुन राजा महेन्द्रले नेपालको राष्ट्रियता बचाएको दिन, यदि त्यो बेलामा चाहिँ त्यो बेलाको बहुदलीय सरकार अपदस्थ नगरेको थियो भने भारतले यसलाई सिक्किमीकरण गर्थ्यो र त्यो भारतबाट, त्यो भारतको मुखबाट नेपाल बचाएको दिनलाई स्मरण गर्दै र त्यो महान व्यक्तित्व श्री 5 महेन्द्र सरकारको चिर स्मरण गर्दै उहाँको स्मृति सभाको आयोजना गर्दै लाखौँको सङ्ख्यामा जनता सहभागी भएर त्यो कार्यक्रमलाई सम्पन्न गर्न जरुरी छ। सधैँभरि हामी पार्टीको झन्डामुनि किन जाने? सधैँभरि एउटा पार्टीले कार्यक्रम आयोजना गर्छ, त्यहाँ हजारौँ मान्छे हुन्छन्, केही बुझेकै हुँदैनन्। अब जुन राष्ट्रको विषयमा जति पनि नेपाली जनताले अहिले चिन्ता गरेका छन्, जतिले बुझेका छन्, यदि साँच्चीकै जनताले बुझेकै हो भने त्यो 1 गते बिना स्वार्थ नेपाल एक घर एक जनता नेपालको झन्डा बोकेर त्यो कार्यक्रममा सहभागी भइदिनु हुन म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु। देशमा भएका व्यथिति विसङ्गति कति छन् कति, अब एउटा मैले न्युज सुने, यो पूर्व कर्मचारी र पूर्व सेनाहरूले राजनीति गर्न नपाउने, देशको विषयमा बोल्न नपाउने भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले जति पनि अवकाश प्राप्त सेना प्रहरी कर्मचारीहरू छन्, पहिलाका मान्छेहरूले अवकाश लिइसकेपछि नि कोही राजदूत भए, कोही मन्त्री खाए, कोहीले चाहिँ अहिले पनि राजनीति गरिरहेछन्, अहिले पनि चाहिँ बालवाला कर्मचारीहरूले पनि राजनीति गरिरहेछन्। त्यस कारणले अवकाश प्राप्त जति पनि कर्मचारी र जति पनि सेनामा चाहिँ रहेका हाम्रा चाहिँ पूर्व सैनिकहरू हुनुहुन्छ, उहाँहरूले राष्ट्रको विषयमा बोल्न पाउनुपर्छ, त्यसलाई अङ्कुश लाउन मिल्दैन। त्यसै कारणले यो गणतन्त्र भनेकै निरङ्कुश तन्त्रको रूपमा साबित भएको छ। हरेक क्षेत्रमा अङ्कुश लगाएको छ। राजाले बोल्यो भने पनि अङ्कुश लाउन खोज्ने, विभिन्न क्षेत्रमा चाहिँ आम नेपाली जनताको अधिकारलाई हनन गर्न खोज्ने। त्यस कारणले यो खाले व्यवस्था तपाईँ हामीले कहिलेसम्म सहेर बस्ने? यो पाप गर्नुभन्दा नि पाप सहने झन् बढी पापी हुन्छ। त्यस कारणले हामीले जुन किसिमको यो नेताहरूको पाप हामीले सहेर बसेका छौँ, अब यो पापलाई हामीले सधैँभरि सहेर नबसौँ। हामीले बारम्बार भनेका छौँ। त्यसकारण चाहिँ हामीले यो परिवर्तन अब नेपाली जनताको हितमा गर्नु पर्यो, किनकि हरेक परिवर्तन कुनै पार्टीको लागि भयो। अहिलेसम्म सडकका कार्यक्रमहरू 2007 सालको परिवर्तन पनि कुनै पार्टीले नेतृत्व गर्यो, 46को पनि पार्टीले नेतृत्व गर्यो, 63को पनि पार्टीले नेतृत्व गर्यो। अबको परिवर्तन नेपाली जनताले नेतृत्व गर्नु पर्यो, नेपालको झन्डाले नेतृत्व गर्नु पर्यो। जुन राष्ट्रियता बलियो बनाओस्, जुन चाहिँ परिवर्तनले जसले स्थायी शासनको चाहिँ लाई चाहिँ पुनर्स्थापना गरोस्। त्यस कारणले हेर्नुहोस्, आज राजसंस्था बिनाको नेपाल नेपालै होइन जस्तो छ। खै नेपाल जस्तो महसुस त छैन, किनभने विदेशीको क्रीडास्थल भएको छ, विभिन्न किसिमको घटनाक्रम यहीँ घटेको छ र नेपाली हुनुको गौरव नै छैन, नेपाली हुनुको पहिचानै छैन। यदि साँच्ची हामी नेपाली थियौँ भने आज लिम्पियाधुरा, कालापानी र लिपुलेख विधिवत रूपमा भारतले आफ्नो नक्सामा हाल्दा आज भारतका यी सबै संरचनाहरू यहाँ बाँकी रहन्थेनन् होला। खै त्यो नेपालीपन जागेको? त्यसकारणले हेर्नुहोस्, हामी लाछी नेपाली भएका छौँ। हिजो त्यो वीर गोर्खालीको सन्तान हामी आज विदेशीले प्रत्यक्ष रूपमा हाम्रो भूमि खाँदाखेरि पनि हामी नेपाली जनता किन जाग्न सकेका छैनौँ? त्यस कारण अझै पनि म भन्छु, पुस 1 गतेको कार्यक्रममा राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल एक ठाउँमा छ, तर राष्ट्रको लागि, राष्ट्रहितको लागि जसले देशप्रति गद्दार गरेको छ, जसले हाम्रो छिमेकी राष्ट्र पनि हाम्रो देशलाई जसरी उनीहरूले भूमि खाएर चाहिँ हामीमाथि अत्याचार गरेको छन्, त्यसको विरुद्ध पनि हो त्यो कार्यक्रम। राष्ट्रियताको लागि र राष्ट्रियता जोगाउन र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि पनि त्यो पुस 1 गतेको कार्यक्रमबाट सुरु हुनेछ। त्यसकारण नेपाली जनता अब जागौँ। सधैँभरि दुई चार पैसा कमाउने, जागिर खाने, व्यापार गर्ने, त्यसको लागि मात्रै नेपाली भएर नबचौँ हामी। हेर्नुहोस्, नेपाली जनता अहिले मोबाइल खेलाएर 2-4 घन्टा बिताउँछन्, तर आज जुन राष्ट्रप्रतिको जुन चाहिँ हामीले एउटा चिन्ता गरेर जुन कार्यक्रम आयोजना गर्दैछौँ, त्यो कार्यक्रममा त्यो मोबाइल समाउने 2 घन्टा टाइम कृपया हाम्रो पुस 1 गतेको कार्यक्रममा दिनुहोला। म आम नेपाली जनतालाई विनम्रपूर्वक यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ समय यतिकै खेर गइरहेछ, समय यतिकै पास भइरहेछ, तर पनि देशको लागि जुन गर्ने मौका आएको छ त्यो मौकामा नेपाली जनताले मलाई अवश्य पनि हाम्रो अभियानमा साथ दिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। त्यस कारणले हेर्नुहोस्, अब तपाईँहरूको सञ्चार माध्यमबाट करोडौँ नेपाली जनतालाई, देश विदेशमा रहेको नेपाली जनतालाई हामी जगाउन चाहन्छौँ। किनकि परिवर्तन आफ्नै देशको लागि आफ्नै माटोमा जन्मेका नेपालीहरूले गर्ने हो। त्यस कारणले विदेशीले आएर यहाँ परिवर्तन गराउँदैन र विदेशीको इसारामा ल्याइएको व्यवस्था अब फेरि विदेशीकै इसारामा राष्ट्रसत्ता फर्किनुहुन्न। अब नेपाली जनताले चन्द्र र सूर्य बोकेको झन्डा हातमा बोकेर लाखौँ नेपाली जनता सडकमा उत्रेर र नेपालीले फर्काउनुपर्छ नेपालको राजसत्ता। किनकि नेपाल निर्माण गरेको राजसत्ता हो, त्यो नेपालीहरूकै सम्पत्ति हो, त्यो विदेशीको सम्पत्ति होइन। त्यसैले विदेशीले राजसत्ता फर्काउँछ भन्ने आशमा बस्नु भएको छ भने त्यो गलत कुरा हो। विदेशीले फर्काएको राजसत्ता नेपालको लागि काम छैन। त्यसैले आदरणीय पत्रकार मित्रहरू, अब यो हाम्रो जति पनि आह्वान छ यसलाई तपाईँहरूले चाहिँ जनजनमा पुर्याउनु हुन्छ भन्ने आशा पनि मैले लिएको छु। अब यो देशको विषयमा व्याख्या गऱ्यो भने त यहाँ घन्टौँ जान्छ, तर पनि यो देशप्रति भएको जुन एउटा चिन्ता छ त्यो चिन्ता व्यक्त गर्न आज हामीले जुन किसिमको तपाईँहरूसँग भेटघाटको कार्यक्रम राख्यौँ, यहाँको सहभागिता उल्लेखनीय भएको छ, हामी अत्यन्त खुसी छौँ। तर यो 1 गतेको कार्यक्रममा यहाँहरूले पनि आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु होला, यहाँहरू आइदिनु होला र यहाँहरूका शुभचिन्तक साथीहरूलाई पनि त्यो कार्यक्रममा सहभागी बनाइदिनु होला। किनकि यो नितान्त नेपाली जनताको प्रोग्राम भएको हुनाले म फेरि पनि 3 करोड नेपाली जनतालाई पुस 1 गते सडकमा आउन आह्वान गर्न चाहन्छु।